नमस्ते, जय मसीह सबैलाई। मैले सानो भिडियो अपलोड गरेको छ। लमजुङ मुलपानी गाविस होला हैन, मुलपानीको माथि भङ्गेरी गाउँ सेरोफेरो एकदम रमाइलो, डाँडा काँडा एकदम रमाइलो छ। अनि सम्धि गाउँ हो मेरो। अनि जहाँसम्म लाग्छ एकदम रमाइलो ठाउँ रहेछ। अनि यहाँ हेर्नुहोस् माउरी घरहरू पनि छ, माउरी पनि पाल्नु भएको रहेछ उहाँहरूले। एकदम एकदम रमाइलो छ गाउँ ठाउँ। ऊ
जङ्सन।
पारिपट्टि घाले गाउँ, घाले गाउँ भनेर चिन्ने रहेछ पारिपट्टि ऊ पारि। अरू त यता गाउँठाउँ रमाइलो छ, रमाइलो गाउँठाउँ छ, एकदम राम्रो छ, एकदम ठिकै छ, रमाइलो छ। ल पारिको सबभन्दा पहिलो नम्बरमा बनाएको लमजुङ 20,000 मुलपानीको सुरिहुङमा आइपुग्यौँ हामी। अब घर फर्किन लाग्यो। आज घर फर्किने हो, काठमाडौँतिर जाने। आज बेलुका काठमाडौँ पुग्ने हो। टुरिस्टहरू पनि रहेछ। हामी फर्किँदैछु अब बेसीझारतर्फ जाँदैछु। अब बेलुका काठमाडौँतिर
कहाँ भाइ?
पुगेर अब एक दुई दिन, एक दिनको समय छ। अनि नातिनी छोरा बुहारीलाई पुगाउन जाँदैछु।
त्यति 4.5 रहेछ नि त, 4.5 मिटर।
ल त अब सुरिहुङ काट्नु काट्यो आँट्यो। लास्ट लास्ट भयो सुरिहुङ, लास्ट लास्ट। अब सुरिहुङ काट्यो। अब आइपुग्यो मर्स्याङ्दी खोलाको पुल। मर्स्याङ्दीको पुल आयो। ल हेर्नुहोस् मर्स्याङ्दी पुल। तपाईँहरू पहिला भारी बोक्न गयो होला, अनि हेर्नु होला। सम्झनाको लागि मैले भिडियो बनाएको छ। मर्स्याङ्दी खोलाको किनारतिर हामी जाँदैछौँ अघि। ल हेर्नुहोस्
तपाईँहरू यहीँ हुने अब आइराख्नु न
एकदम रमाइलो ठाउँ छ।
बाबुको पढेको नि त विकास।
खुदी बजार हो यो, खुदी
खुदी बजार।
यति हो क्या।
अब लमजुङको खुदी बजार काट्यो हामी। गाडी बेसीझारतिर बेसीझारतर्फ जाँदैछु। खुदी बजार काट्यो। ल,
तिम्रो घर चाहिँ कहाँ नि भाइ?
मेरो घर त्यहीँ गाउँमै हो।
मडगाउँ? कसको छोरा हो र?
कुमारको छोरा हो। कुमारको छोरा हो।
गोपालको?
कुमारको छोरा।
ए गोपाल, त्यो भएर बाबा सानो घर ए यत्रो ठुलो भइसकेको छ। पहिला हामी देख्दा सानो थियो,
हजुर।
हामीले देख्दा के पहिला सानो थियो के, दुई तिन राख्नु पर्ने थियो होला सायद। अब अहिले त त्यो ठुलो चाहिन्छ देख्दा। ए
त्यहाँदेखि बच्चा।
मर्स्याङ्दी खोलाको वारिपारिको दृश्य तपाईहरुलाई मैले सानो भिडियो बनाउँदैछ। यो अब हामी एकैछिनमा बेसीझार पुग्ने तत्कारमा छ।
भाइ कति ठुलो भाइ रहेछ हाम्रो कोको छोरा जस्तै देख्छ टाढाबाट हेर्दा।
एकछिनपछि बेसीझार पुग्ने हो। मनाङ लमजुङतिर
अघि भन्दै दाइ के तपाईँलाई हो, ठ्याक्कै सेम त्यस्तो जस्तै देखेँ मैले त भाइलाई त।
ठाउँ राम्रो छ।
अनि पछि त सामान पछि पछि हिँड्छ फेरि। बाबाको पछि पछि हिँडिराखेको थियो र अनि जो पायो त्यसो पनि हिँड्छ त त्यो फेरि पछि मामा।
मर्स्याङ्दी
भाइ हामी झन् फेरि मनाइ चौतारा हो नि।
यो बाटो अलिक खत्तम छ कि।
ए
ए यताबाट
कताबाट लैनी हुन्छ।
ए यताबाट रहेछ नि त होइन बाटो। डाँडा काँडामा
बेसीझार आइपुग्यो।
पुग्नु लाग्यो, पुग्यो कि भन्नु।
यो पनि छोयो बेसीझारले। आइपुग्यो बेसी सहर, बेसी सहर बजार, लमजुङ बेसी सहर बजार। बजार राम्रो छ। बजार हामी बजारतिर छ अहिले बजारतिर छ। अब मनाङ चौतारोमा रोक्ने हो हामी। मनाङ चौतारो, मनाङ चौतारोतिरको मनाङ चौतारो भनेर चिनिने रहेछ यो बेसीसहरको अगाडि छेउको बजारलाई। बेसी सहर मानाङ चौतारो
दिदी पुग्न लाग्यो हामी। हुन्छ।
जङ्वा बेसी सहर रुङ्नीहरू
हजुर हजुर।
पुग्यो पुग्यो, यहाँ हाई स्कुलको आइपुग्यो आइपुग्यो आइपुग्यो।
पुग्यो।
कहाँ पुग्यो? आफ्नै घर हो?
लेकाली भान्सा घर यहाँबाट होइन लाने कता हो? ए रिमा मेडिकलबाट हो।
यही गाडीको अगाडिपट्टि साइड।
हो यहाँ
ए काका बसिरहनु भएछ यता यहाँनिर।
हो यहाँ
यहाँ
मानाङ चौतारोको दृश्य। यो होटल हो कि अफिस हो कि यो तपाईँहरू आफै पत्ता लगाउनु। यहाँ इलाका प्रशासन कार्यालय पनि छ जस्तो लाग्यो। यो दाहिनेपट्टिको यो मानाङ चौतारो भनेर त्यहाँ चिन्ने रहेछ। यो सबै मानाङ चौतारो। अनि तलतिर चाहिँ बस पार्क तलतिर छ भन्दै हुनुहुन्थ्यो, हामी गएको छैन। ल बेसी सहर मानाङ चौतारो। हामी लाग्यो अब काठमाडौँतर्फ। बेलुका अब कति 9-10 बजी पुऱ्याउँछ होला। अब बाटो खराब छ, सबैलाई थाहा छ, जाम यस्तै। हिजो राति बेलुका कति 10 बजीतिर आइपुगेको। अहिले म हाम्रो भान्जाको घरको माथिबाट भ्यू भिडियो खिच्दैछ। यो बाइपास चोकतिर अनि रानीबानतिर अनि यता मानमाइजीतिरको दृश्य, काठमाडौँको दृश्य हो यो। यो यतापट्टि मानमाइजू। हामी अहिले कहाँ छ भने ठ्याक्कै गोलढुङ्गा। अनि हामी गोलढुङ्गाको दृश्य फोटो भिडियो म माथिबाट घर माथिबाट लिँदैछु।
यता चाहिँ त्रिशुली जाने बाटो,
अनि यतापट्टि रनिपन अनि त्रिशुली जाने, अनि उता वनको छेउछेउमा
त्रिशुली जाने बाटो यता। यो गोलढुङ्गा एरिया।
कोदायो कोकोदा कोनिचिवा कोकोदायो कोकोदायो कोनिचिवा कोकोदायो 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 कोनिचिवा कोको।
गोलढुङ्गा।
स्कुल सरकारी। हामी चारजना चाहिँ गोलढुङ्गातिर एक ठाउँ घुम्नु जानुपर्ने थियो, त्यहाँ घुमेर आउँदै थियो। बुवाहरू चाहिँ सानो काम परेर काममा जानुभयो।
त्यही त।
मेमे त
पापान कावा दुःख कालबन म भयो क्यालबन म प्राजी 1 किलोमिटर मलाई छप्पै भयो। गेट नम्बर होइन, यो होइन। मारी ब्याङ्क। उतापट्टि नि बाटो, ठुलो बाटो उता पनि छ। कता पुग्यो? माधव त्यो हाँस।
किमा नुडल, किमा नुडल,
ब्लकर हो।
किमा नुडल बनाउने बहिनी।
ल नमस्ते। पुरा आर्मीमा
हजुर।
उतातिर
हेर्नु भने खै
किमा नुडल, किमा नुडल, किमा नुडल बनाउने बहिनी।
ल नमस्ते।
पुरा आर्मीमा
हजुर।
ल हामी पनि आइपुग्यो महाराजगञ्ज भरपट्टनी। साथीहरूले सबैले भन्छ भरपट्टनी राम्रो छ, एकदम सामान मिलाएर दिन्छ भन्दै हुनुहुन्थ्यो। हेरौँ सकभर मिलाएरै दिन्छ होला। ल त ल, हामी पनि आइपुग्यो, हेरौँ कतिको मिलाएर दिनुहुँदो रहेछ।
हामीहरू आइपुग्यो नक्सल होटलमा। हेरौँ यहाँको होटलको दृश्य, जिम्बू थकाली होटलको दृश्य तपाईँहरूलाई है। मैले त पुग्यो, अब तपाईँहरू पनि पुगेन भने जानु होला।
कस्तो छ त यो तपाईँलाई
ढेँडो मटन होटलको दृश्य। अब म भित्र जाँदैछु, भित्र हेर्ने होटलभित्रको दृश्य हेर्नुहोस्, कति सफा कति राम्रो होटल, राम्रो छ। तपाईँहरू पनि एकचोटि भए पनि पुग्नु होला। हामी पनि चान्स पायो भने फेरि आउने हो। अनि यहाँ हात धुने ठाउँमा हेर्नुहोस् कसरी सम्मान गर्नुभएको रहेछ। हेर्नु हेर्नु, सामान स्वर एकदम राम्रो। हामी पनि पछि पछि पनि आउने हो, तपाईँहरू पनि जानु होला। ओके ल भाइ, ल होटलमा खाना खायो, अब जानु पर्यो, बाई बाई। यो घर चाहिँ नयाँ डिजाइन नयाँ सिस्टमले बनाउनु भएको रहेछ, पिल्लर बिनाको, पिल्लर चाहिँदैन। अब मलाई त जस्तो सजिलो लाग्यो, राम्रै लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरू पनि यस्तै पिल्लर बिनाको घर बनाउनु चाहन्छु भने यसरी नै बनाइनुहुन्छ। ओके, हामी आइपुग्यो एयरपोर्ट। अब छोरा बुहारी नातिनीलाई पुऱ्याउन। ल त्रिभुवन विमानस्थल हाम्रो नेपालको। हामी पनि यहाँ आइपुग्यो एयरपोर्ट। अब केही पछि छोरा बुहारी र नातिनी जाँदै हुनुहुन्छ, हामी पनि फर्किँदैछु घरतिर। ल हामी आज बिदाई गर्न आएको यहाँ छोरा बुहारी नातिनीलाई। ओके
बत्ती हुनु पर्यो नि। ल ब्रे यो मोटरसाइकल कहाँ गर कहाँ मोटरसाइकल जी यहाँ नि दाको
ल अब छोरा बुहारी भित्र एयरपोर्टभित्र जानुभयो, छोरा बुहारी नातिनी। उठ्ने चाहिँ अहिले 1-1.5 घन्टा पछि उठ्ने होला। अनि हामी चाहिँ अब घरतिर घर फर्किरहेछ। यहाँ साथीहरू त टनाटन आइरहेछ, फटाफट फटाफट विदेशको लागि हिँडेको हिँडेछ। ल हामी त घर फर्क्यो, बाई बाई। ल हजुर, हामी सबै अब नयाँ भिडियो भेटौँला। Okay, bye bye.